कैलालीको लम्की लगायतका ठाउँमा आज बिहानैदेखि बाक्लो कुहिरो लागिरहेको छ। कुहिरो लागेसँगै चिसो समेत बढेको छ। कुहिरो लागेसँगै बिहानी पख सवारी साधन चलाउने चालकलाई समेत चुनौती बढेको छ। एकातिर चिसो र अर्कोतिर कुहिरोले सडक नदेखिएपछि चालकहरूले समस्या खेप्नुपर्ने सम्भावना हुन्छ। चिसो बढेसँगै आज बिहान अटो रिक्सा चालक लम्की चौराहामा हात सेकाउन आगो ताप्दै थिए। हामीले आजदेखि कुहिरो पनि लाग्यो र चिसो पनि बढ्यो, अटो रिक्सा चलाउन कतिको तपाईलाई चुनौती छ र सम्भावित दुर्घटना कसरी कम गर्न सकिन्छ भनेर आगो ताप्दै गरेका केही अटो चालकसँग कुराकानी गरेका छौँ।
नमस्कार, मेरो नाम रामबहादुर बुढा। नगरपालिकाभित्र सबै चल्छ अनि बर्दगुरिया पनि आधासम्म जान्छ हामी बाउनिया अनि टिकापुरसम्म। शीतलहरको साह्रै अप्ठ्यारो छ अनि बाटोको पनि अप्ठ्यारो छ धेरै। अनि शीतलहरमा तपाईँको भनौँ अगाडि अब गड्डाको नगरपालिकाले अब गड्डाहरू केही पुर्दै पुर्दै छैन, धेरै अप्ठ्यारो छ भन्नु तपाईँको। के भनेपछि हजुर अब साइड एकदम अब ठुलो गाडीले साइडै दिँदैन सानो गाडीलाई, सबभन्दा ठुलो समस्या यो छ। अब भनेपछि अब अनि कुहिरोले अब भनौँ चिसोमा अब भनौँ नगरपालिकाले कुनै व्यवस्था गरिदिएछ भन्नु, कहीँ कुनै ठाउँमा अब तपाईँको आगोको व्यवस्था, कुनै ठाउँमा अब तपाईँको होइन अब ब्रेकरको व्यवस्था पनि छैन भन्नु, अनि ठुलो गाडीले एकदम पेलेर ल्याउँछ, अनि चुनौती धेरै छ।
बाटै त्यस्तो छ त कहाँबाट साइड दिने?
स्पिडको ध्यान दिनु पर्यो, सबभन्दा स्पिड अनि तपाईँको टर्निङको ध्यान दिनु पर्यो। बिच रोडमा त्यही पैदल यात्रीहरू अब बिहान रनिङको लागि आउनुहुन्छ, आफूले नै अब आफ्नो गाडीको कन्ट्रोल कतिसम्म सक्छु भनेर त्यो क्षमताले चलाउनु पर्यो। सबभन्दा ठुलो सर्वप्रथम त आफ्नो क्षमता आफूले कति गाडी स्पिडमा कति आफ्नो कन्ट्रोल गर्न सक्छ त्यो रोक्नु पर्यो सबभन्दा ठुलो। त्यहाँपछि अब तपाईँको यो अनि सकेसम्म स्पिड कमै गर्नु पर्यो कुहिरोको, किनकि अब देखिँदैन र अब यो गाडीको ब्रेक झ्याम्मै पनि लाग्दैन उति छिटो भन्नु, तपाईँले यसको स्पिड निम्नै राख्नुभयो भने राम्रो हुन्छ।
कसेरा लम्की नगरपालिका 20 वर्ष भयो अहिले मलाई। टिकापुर जान्छु कहिले कहिले त यहाँ भल्का हो, बलिवा, चिसापानीहरू यहाँसम्म जान्छु। त एकदम बढी भइरहेछ आज, गाह्रो भइरहेछ आज। त्यो सिसा देखिन्न अगाडिको, अब त्यो जति लाइट लगाए पनि देखिँदै देखिँदैन। यो जस्तै यहाँ हाम्रो यो ट्राफिकको अगाडि यहाँनिर लाइट छ नि, यस्तै लाइट भइदिए भए यो रोडमा पनि पुरा अब तपाईँको 2-2 किलोमिटरको दूरी भइदिए पनि एकदम राम्रो हुन्थ्यो कि टिकापुरसम्म। यहाँबाट चिसापानीसम्म, तपाईँको यहाँबाट अब उहाँ धनगढीसम्म राम्रो हुन्थ्यो सबैलाई के, मलाई मात्रै नै अरूलाई पनि राम्रो हुन्थ्यो होला। जस्तै यो लाइट छ नि यहाँनिरको यो, हो त्यस्तै लाइट राखिदियो भए राम्रो हुन्थ्यो होला सर।
लाइट हाल्नुपर्ने, बिचै रोडमा लाइट हालेर अब ठुलो गाडीले चेपेर ल्याउँछ, सानो गाडीलाई अब साइड हुँदैन। अब साइड चेप्दाखेरि कि त ठुलो गाडी ठोकिन्छ कि साइकल यात्री, अब हिँड्ने पब्लिक सबैलाई अब चुनौती नै छ यो। यो लाइटको कि त या त यो तल तपाईँको एउटा कुनै स्टिकर भयो भने कुनै अब सानो बरु सानो बल्ब पनि राखेर पनि त्यसलाई अलिकति देखिने साइड देखिने हिसाबले राख्नुपर्ने हो। सर्वप्रथम त्यसलाई साइडमा राख्नुपर्ने हो। अगर बिचमा राखे तापनि तपाईँको डिभाइडर कुनै पनि राख्नुपर्ने, खुल्ला यस्तै राखिदिएछ भने।
अब हाइवे ट्रक आउँछ, सानो बाटो छ यसमा, यो सानो बाटो छ। अब अरू मान्छेलाई पब्लिक हिँड्ने मान्छेलाई पनि अब बाटो खासै मिल्दैन, स्पिडमा आएको हुन्छ, या त आफूले साइड छोड्नु पऱ्यो या त ठोक्काइ पाउनु पऱ्यो।
यसलाई बनाउनु पऱ्यो सर, यसलाई अब अलि फोर लाइन भन्नुभएको छ,
अब यसमा सिङ्गल छैन, अब त कुहिरो लाग्यो, अब कुहिरो लागिसक्यो भनेपछि अब यो बाटो सिङ्गलहरू देखिँदै देखिँदैन। अब पहिलो कुरो त हामी लाइट जलाएर आउँछौँ, नाइट गाडीले देखिँदै देख्दैन हामीलाई, अनि त्यही कारणले यो एक्सिडेन्ट हुने कारण नै त्यही भएर हो यो। अब जस्तो बाटो छैन यहाँ त यो अलि ठुलो छ चौराहा भएर अलि ठुलो छ यहाँ, अलि अगाडि जानुहोस् त्यहाँनिर कुनै बाटो त्यस्तो मिल्दैन, एउटा हाम्रो अटो मात्रै जाने मिल्छ, अरू ठुलो गाडीहरू त खालि त्यो पिचै देख्दैन, त्यो गाडीको टायर त्यो पिचै कहाँनिर छ भने देख्दै देख्दैन। हाम्रो सानो गाडी हुन कारणले हाम्रा देख्छ, हाम्रो सानो टायर हुन्छन्, उसको ठुलो टायर हुन्छन्, हामीलाई पल्टिने सम्भावना, हामीलाई दुर्घटना हुने कारणले रिक्साहरूलाई, साइकलहरूलाई, बाइकहरूलाई अलिक दुर्घटना हुने कारण यो खाल्टाखुल्टीले अब रोड पनि बनिरहेको छैन, अब धुलो पनि खाइरहेछ, 2 महिना 3 महिना भइसक्यो। अब हिँड्ने मान्छेहरू सवारी साधनहरू सबैले अब एउटा चम्किलो कपडा लगाउन आवश्यकता छ।
फोर लाइनको लाइट गर्ने।
अनि चम्किलो कपडा लगाउँदाखेरि बाहिरको लाइटले गर्दाखेरि पनि हामीहरू साइकल अथवा कोही पैदल यात्री गाडीहरू अनि चम्किलो पदार्थहरू त्यो चम्काइदियो भनेपछि हामीलाई टाढाका मान्छे टाढाका गाडीहरूले पनि सर्वप्रथम देख्ने गर्छ। अगर हामीले त्यो हालेन भनेपछि अगाडिको गाडीले कुहिरो देखिँदै देखिँदैन, अनि फेरि त्यसरी एक्सिडेन्ट बढी हुन्छ।